नमस्कार, जनहित संवादको नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई स्वागत छ। म चेतन विष्ट। आज हामीले रासोपा युवा नेता तथा युवा व्यवसायी रसिद मिर्जासँग विशेष कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामी कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 1 मा रहेको होटल मझेरीको यो बारदलीमा रहेका छौँ। यो स्थान हामीलाई प्रोभाइड गराउने होटल मझेरीप्रति हार्दिक धन्यवाद। आज हामीले रसिद मिर्जासँग जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक अवस्था, त्यसैगरी जेनजी आन्दोलनले रासोपामाथि पारेको प्रभाव, त्यसैगरी कपिलवस्तुमा रासोपाको अवस्था सँगै उहाँको व्यावसायिक यात्रा, त्यसै गरेर उहाँको अबको राजनीतिक यात्रा, यी विविध विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ।
धन्यवाद।
रासोपाका विभिन्न कार्यक्रममा हिँडिरहनु भएको छ, निकै व्यस्त देखिनुहुन्छ।
हजुर हो, आज अब चाहिँ चुनाव लागेपछि मान्छेले चाहिँ त्यस्तै सिन क्रिएट हुन्छ अनि त्यो सिनमा चाहिँ मान्छे चाहिँ आउनै पर्छ भन्ने लाग्छ। तर पनि अहिले अलिअलि बिस्तारै चाहिँ त्यो जेनजी आन्दोलन पछिको जुन घटना भयो त्यसअनुसार अब चाहिँ अलिकति लाग्नुपर्ने छ। म खास आफै यो चुनावको लास्ट चुनाव जुन म लडेँ त्यतिखेर अब 2079को चुनावमा, त्यसपछि पनि म जनताको बिचमा र ओझल नहुने गरी मेरो एउटा रणनीति छ, रणनीति मात्रै होइन मेरो स्वभाव छ, त्यही स्वभावमा अटेको।
जस्तो तपाईँ केही समय अगाडि रासोपामा त प्रवेश गर्नुभयो, तर अहिले होइन रासोपामा प्रवेश गरेर कति गलत त गरिनँ भन्ने लागेको छैन?
पटक्कै छैन। म रासोपा प्रवेश गरेछु भन्ने होइन, मैले चाहिँ राष्ट्रमा चाहिँ भएको एउटा अधिक भएको एउटा पार्टीमा समावेश भएछु। म चाहिँ प्रवेश शब्द चाहिँ मेरो लागि चाहिँ त्यति उत्तम लाग्दैन, म चाहिँ समावेश भन्न खोज्छु, किनभने समावेशिता शब्द जुन छ यो देश र यो समाजलाई जोड्छ। त्यसले गर्दा मलाई के लाग्छ भने यो सामेल हुने र प्रवेश हुने भन्ने शब्दले धेरै अर्थ राख्दो रहेछ।
जस्तो म यो कुराकानीको सुरुमै एउटा नम्र आरोप लगाउँछु, अन्यथा नलेखिदिनु होला। तपाईँ अवसरवादी युवा नेता कि तपाईँ विगतमा रहेको त्यो ठाउँ गलत थियो?
म अवसरवादी कसरी भएँ?
म दिन्छु नि।
मैले पाएकै के हो?
विगतमा एमाले, त्यसपछि चुनावै लड्नको लागि जनता प्रगतिशील पार्टी र अहिले रासोपा।
जनताको लागि, मेरो क्षेत्रको लागि, आउने भविष्यको लागि मलाई यो पार्टी मात्रै होइन, 100 पार्टी पनि परिवर्तन गर्नुपर्छ भन्ने म त्यस्तो अठोट राख्ने मान्छे हो। मलाई चाहिँ अवसर चाहिँदैन, अवसर आफै आउँछ। जब जनता हुन्छ, जनता खुसी हुन्छ भने अवसर आफै बन्छ। जनता खुसी भएन भने अवसर त्यहीँ समाप्त हुन्छ। त्यो मेरो मान्यता हो।
जस्तो तपाईँले भन्न खोजेको विगतमा तपाईँ रहेका ठाउँ गलत थिए
गलत म भन्दिनँ, तर
कि फेरि किन त्यसबाट अलगिनु भयो?
जनताको लागि अलग दिएँ। किनभने जब तपाईँलाई कसैले ल्याएर एक ठाउँमा राख्छ अनि त्यसपछि तपाईँले त्यहीँ बसिराख्नुहोस् भन्ने भन्छ नि, त्यहाँ चाहिँ परिवर्तन हुँदैन। अनि परिवर्तन हुँदैन भन्ने म मान्सायमा र मेरो त्यो मोटिभ पनि हुँदैन। म चाहिँ त्यो मान्छेलाई कहिले पनि कदापि पनि समर्थन गर्दिनँ। परिवर्तन हुनुपर्छ। It's an universal fact, so we have to accept the change. म जहाँ थिएँ त्यहाँ चेन्जको कुरा कहिले पनि थिएन, त्यसले गर्दा मलाई परिवर्तन गर्नुपर्ने थियो। जुन तपाईँले अहिले जनता प्रगतिशील पार्टी शब्दै लिएँ, त्यो पार्टीको नाम पनि लिइदिएँ, किनभने त्यो म कहाँ कुन अवस्थामा जोडेको थिएँ त्यसको धेरै डिप मिनिङहरू छ। म बाध्यतावश त्यो ठाउँ मलाई रोज्नुपर्ने थियो। कसको बाध्यता? जनताको बिचमा जाने बाध्यता थियो।
भन्न खोजेको यसरी बुझौँ, अलिकति सरल अलिकति सहज तरिकाले बुझ्दा, चुनाव लड्नको लागि अर्थात् जनताबाट म छानिनको लागि हजुर त्यो पार्टीमा जानुभएको थियो त्यति बेला, अर्थात् जनताको बिचमा जानको लागि त्यो भनौँ,
यस्तो छ 100%, किनभने एकदम एकदम क्लियर छ, मैले तपाईँलाई भनिसकेँ त्यो कुरा। जहाँ जनता हुन्छ त्यहाँ नै ठाउँ हुन्छ। जब जनतै हुन्न भने त्यो ठाउँ, त्यो संस्था, त्यो पार्टी, देश, क्षेत्र केही हुँदैन।
तर जनताले पत्याएनन्।
जनताले नपत्याएको भए यो 5500 मत म कसरी लिएर आउँथेँ, जब कि जित्ने मान्छेले 8100 मत लिएर आछ।
मेरो दोस्रो नम्बरमा रहेको मान्छेले चाहिँ एराउन्ड 6500 6600 मत लिएर आएछन्।
ए यसमा पछि आउँला, अहिले चाहिँ रासोपा भित्रको कुरा गरौँ। तपाईँ दुईवटा पार्टी पछि यो रासोपा नै किन छनौट गर्नुभयो?
मैले किन छनौट गरेँ भनेर हो कि जब तपाईँले जनताप्रतिको एउटा आशा राख्नुहुन्छ, जनताप्रतिको इमान्दारिता देखाउन खोज्नुहुन्छ, साँच्चीकै जनताप्रति प्रेम राख्नुहुन्छ, त्यतिखेर तपाईँको आइडियोलोजी, तपाईँको आफ्नो विचार त्यहाँ मान्ने हुँदैन। मैले चाहिँ मेरो आफ्नो फाइदाको लागि त्यही आइडियोलोजीमा हिँडिराखे जिन्दगीभर हिँडिराख्ने भन्ने त्यो मेरो चाहिँ मोटिभ हुँदैन। किनभने जनताले चुज गर्यो मलाई, म जनतामा गएँ, जनताले के भन्यो भने तपाईँ जसरी भए पनि आउनुपर्छ, तपाईँले पद चाहिँदैन, जनता चाहिन्छ भने तपाईँ चुनाव लड्नुपर्छ, यदि तपाईँले पद चाहिन्छ भने जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ। म पनि मलाई पद चाहेको भए म 79को चुनाव लड्नेवाला थिएन।
त्यसो त तपाईँले स्वतन्त्रै रूपमा पनि त चुनाव लड्न सक्नुहुन्थ्यो, जनताको बिचमा जान सकिन्थ्यो, यो किन सोच्नु भएन?
हो, त्यहाँ पनि एउटा कुरा तपाईँले बहुत सही क्वेसन राख्नुभयो, यो क्वेसन मार्क छ। तर हाम्रो परिवेश कस्तो छ, म आफू कुन परिवेशबाट आएको थिएँ, मसँग जोडिने मान्छे मेरो आफ्नो अस्तित्व के छ, कहाँ म जान सक्छु, अझै जनतालाई जोडिन सक्ने जुन आधार छ त्यो मल्टी पोलिटिकल सिस्टममा हामी बसिराखेको कन्ट्री हो। किनभने सबै कुरा स्वतन्त्र भइदियो भने त्यहाँ पनि जुन एउटा अवस्था हुन्छ नि, एउटा मोटिभ हुन्छ, त्यो चाहिँ मोटिभमा, त्यो टार्गेटमा हामी पुग्न सक्दैनौँ। किनभने मल्टिनेसनल कोलिब्रेसन जुन छ नि हाम्रो यो समाजमा, त्यो चाहिँ जोडिने एउटा भनौँ न, एक्लै हिँड्नुभयो भने तपाईँ त्यति सफलता पाउनुहुन्छ, आफ्नो व्यक्तिगत सफलता आउँछ होला, तर सबैलाई समेट्नुपर्छ। किनभने हाम्रो यो जुन परिवेश छ, देश छ अथवा यो क्षेत्र छ, भनौँ न without party there is no Nepal भन्छन्। त्यसले गर्दा हामी चाहिँ, मलाई चाहिँ स्वतन्त्र उठेको भए झन् फाइदा हुन्थ्यो, तर मेरो फाइदा हुन्थ्यो, पर्सनल फाइदा हुन सक्थ्यो, तर अरूलाई, जनतालाई, त्योसँग जोडिएका जनताहरूलाई फाइदा हुँदैन कि जस्तो लाग्यो। म एक्लै गएर त्यो प्रदेश सभाको सांसद भएर म के गर्न सक्छु भनेर मेरो पनि मनमा आएको थियो। पछि कुनै पार्टीमा समाहित हुनु पर्यो, त्यहाँ पनि एउटा आरोप हुन्थ्यो भनेर म चाहिँ जोडिएको त्यो राष्ट्रिय जुन पार्टीबाट म उठेँ। अनि एउटा आधार अझै थियो त्यहाँ चाहिँ, जुन पार्टीबाट म चाहिँ लडेँ, त्यो एउटा चुनाव चिन्ह लिएर लडेँ नि, त्यसको कुनै आधार, पार्टीगत आधार त्यो फ्लोरमा थिएन।
त्यही त, यो जस्तो तपाईँ जस्तो एउटा अलिकति समाजले पत्याउने युवा हुनुहुन्छ, तपाईँले त्यति बेला पार्टी पनि कस्तो पार्टी चुज गर्यो भन्ने सोचे के त्यहाँको जनताले, किन यति कमजोर अथवा पार्टीको उसको केही नभएको त्यस्तो पार्टी किन चुज गर्यो होला भन्ने पनि त आयो होला।
हजुर हजुर, पक्कै आयो। अब के हुन्छ भन्दाखेरि जुन पार्टीमा म थिएँ त्यतिखेरको भनौँ न आबद्ध थिएँ, त्यो पार्टीले नेतृत्वले, अब मैले चाहिँ यहाँ बसेर तपाईँसँग एउटा पार्टीमा अहिले आबद्ध भइसकेको छु, त्यसलाई आरोप लगाएर हुँदैन, तर पनि इमान्दारिता त्यहाँ देखिएन। मलाई त्यो विगतको त्यो अब कोट्याइराख्नु परेन, किनभने म अरू ठाउँमा अगाडि बढिसकेको ट्रेनलाई चाहिँ फेरि ब्याक ल्याएर चाहिँ दुईजनालाई राखौँ भन्ने चाहिँ मेरो मोटिभ हुँदैन। मैले के विश्वास गर्छु भने चेन्ज हुनुपर्छ, अनि त्यही आधारमा म चाहिँ अडिग भएँ, म आएँ। तर त्यतिखेर जुन ठाउँमा म थिएँ त्यहाँ इमान्दारिता पक्कै भएन। इमान्दारिता किन म भन्छु भने मेरो लागि इमान्दारिता होइन, जनताप्रतिको इमान्दारिता भएन। किनभने म जनतामा त्यही ठाउँमा भएको नाताले म जनतामा गइसकेको थिएँ। त्यो संस्था, त्यो पार्टीको बेसमा उसको लागि म एकदम सुटेबल मान्छे थिएँ, मेरो ठाउँ पनि थियो, मैले कुनै विद्रोह गरेको थिएन, तर इमान्दारिता त्यहाँ भएन। मेरो अन्तिम दिन टिकट काटिएको हो। अब तपाईँलाई विश्वास लाग्दैन, मलाई त्यो नामै म टोक्छु, म त्यो कति टाइमै म तपाईँलाई अहिले मेन्सन गरिदिन्छु। जुन दिन त्यो हाम्रो चुनावको नोमिनेसनको दिन थियो, 3:19 मलाई एउटा कल आयो। जबसम्म के थियो भने तपाईँ एकदम युवा हुनुहुन्छ, पार्टीप्रति एकदम आबद्ध हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, तर हामी तपाईँको इमान्दारमा आज अडिग हुन सकेनौँ, क्षमा पाऊँ, तपाईँको लागि हामी जे भन्नुहुन्छ त्यो गर्छौँ, तपाईँहरूले विद्रोह नगरिदिनु होला भन्ने मलाई फोन आयो। But I was not in the condition to be stay because I was totally agreed that I have to go to people, I have to serve myself to people.
जसै भए पनि जनताको माझ जाने भने त्यति बेला तपाईँको त्यो उद्देश्य रह्यो, त्यसै कारण तपाईँ अर्को दलमा भएर पनि जनताको बिचमा जानुभयो। अब चाहिँ थोरै प्रसङ्ग अन्यत्रतिर लागौँ। जस्तो यो जेनजी आन्दोलनलाई जोडौँ, जेनजी आन्दोलनपछि रासोपालाई ठुलै धक्का लाग्यो, स्वीकार्नुहुन्छ?
म स्वीकार्दैन,
किन?
किनभने परिवर्तन भयो। रासोपा विश्वास केमा गर्छ भने परिवर्तनमा विश्वास गर्छ।
तर जेनजीले त रासोपालाई स्वीकारेनन्।
जेनजीले स्वीकारेनन्, तपाईँले कसरी भन्न सक्नुहुन्छ कि जेनजीले स्वीकारेन? जेनजी भनेको एउटा के हो?
जसरी जेनजीको नेतृत्व गरेर विभिन्न समूहहरू आन्दोलनमा उत्रिए, ती समूह भन्दा पनि बाहिरका जनताले चाहिँ रवि लामिछानेलाई पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने केही आवाज उठिरहँदा जेनजी प्रतिनिधि जसरी प्रधानमन्त्री छनौट गरिएको थियो डिस्कोर्टमा, त्यति बेला रवि लामिछानेको नामै आएन। अझ जेनजी आन्दोलन म सुनौ, अझ जब रवि लामिछाने हिरासतबाट बाहिर निस्किनु भयो गाडीबाट हात हल्लाएर, त्यसपछि त जेनजीको कुनै पनि प्रतिनिधिले अथवा कुनै पनि जेनजीले चाहिँ रासोपा पनि हामीसँग हो, हाम्रो विचारलाई चाहिँ रासोपाले बोक्छ भन्ने नै सोचेनन् उनीहरूले चाहिँ, र रासोपालाई पनि पुराना दलहरूसँग नै राखे उनीहरूले।
छैन, त्यस्तो पटक्कै छैन। तपाईँले हेर्नुभयो भने त्यसको चाहिँ म चाहिँ त्यो 23 र 24 को चाहिँ डिफ्रेन्सिएट गर्न खोजे छैन। तर जुन कुरा चाहिँ पहिल्यैदेखि स्टार्टिङदेखि आफ्नो जन्मदेखि रासोपाले उठाएको हो, रवि लामिछानेले उठाएको जुन शब्द थियो, जुन आधार थियो, त्यो चाहिँ जेनजीको मुख्य माग थियो। त्यो तपाईँ जसरी भए पनि जसले पनि भने पनि त्यो कुनै पनि हालतमा अन्तमा गएर त्यही हो। तपाईँले के गर्नु भने तपाईँले एउटा क्वेसन बडा रमाइलो गरिदिनु भयो, उनीहरूले पत्याएनन्, जेनजीले पत्याएन। जेनजीले कसलाई पत्यायो त? तपाईँले रवि लामिछानेलाई पत्याएन। पुराना पार्टी, पुराना दलहरूले, पुराना नेतृत्वहरूले परिवर्तन नचाहिने, रासोपाले चाहिने, अनि त्यो उनीहरूले चाहिने, जेनजीले त चाहिनेलाई चुज गरेछ कि नचाहिनेलाई चुज गर्यो? तपाईँ पहिला यो प्रश्न गर्नु पर्यो, तपाईँले यो सोच्नु पर्यो। रासोपा त परिवर्तनको नारा दिएछ नि त, नयाँ पुस्तालाई अगाडि ल्याउँ भन्ने नारा लिएर आयो नि, युवा पङ्क्तिलाई अगाडि ल्याउनु न भनेकै थियो। रासोपा त्यतिखेर रासोपा त सरकारमा थिएन, सरकारमा को थियो? त्यही बुढा पार्टीहरू, त्यही दलहरू। यहाँ त्यो पार्टीलाई बुढा किन भनिन्छ भने म चाहिँ कुनै दल बुढो हुँदैन, कुनै दल के अरे यङ हुँदैन, त्यहाँ यङ ओल्डको कुरा होइन, तर नेतृत्व कस्तो छ, नेतृत्वको माइन्ड कस्तो छ, एउटा एज पनि हो। त्यहाँ परिवर्तनको नारा दिएको रासोपा थियो, रासोपाको एजेन्डा चाहिँ जेनजीले बोकेकै हो। त्यसमा चाहिँ 100% म अहिले पनि भन्न चाहन्छु, उनीहरूले कुनै पुरानो दलको चाहिँ चुज गरेनन्। नभए त तपाईँले आफै हेर्न सक्नुहुन्छ, जुन 24 गते भयो, जुन घटना 24 गते भयो, 24 गतेको घटनामा जुन एउटा त्यसलाई चाहिँ हामीले त्यो सही हो भन्न मिल्दैन। म आज पनि भन्छु, कुनै पनि विध्वंसको रासोपा पनि विरोध गर्छ, मिर्जा राशिद बेगले पनि विरोध गर्छ। तपाईँले पनि त्यसलाई समर्थन गर्न सक्नुहुन्न, किनभने देश बनाउनु पर्छ। तर यो ह्युमन नेचर हो, एग्रेसिभनेस आउँछ, कोही मान्छे शान्त हुन्छ, एक्कासी त्यो रिसाउँछ, तर रिसको बेला उसले चाहिँ कसलाई टार्गेट गर्यो त्यो पनि हेर्नु। सबभन्दा पहिला त्यहाँ के हेर्नु भने त्यो रवि लामिछाने निस्केको चाहिँ धेरै हेर्नु हुन्छ, तर विध्वंसको बेला को टार्गेटमा परे त्यो जेनजीलाई भन्नुहुन्छ, जेनजीको टार्गेटमा को परे पहिला त्यो हेर्नुहोस् न।
तर रासोपा र रवि लामिछानेले फाइदा उठाउन खोजेको थियो, तर घाटा चाहिँ फेरि रासोपालाई नै भयो भन्छन्।
अब यसमा मैले तपाईँले एकदम क्लियर गर्न चाहन्छु भने फाइदा लिने अनि फाइदा नपाउने, फाइदा नलिने भन्ने छैन। यो एउटा मुभमेन्ट हो। जेनजी भनेको कुनै व्यक्ति होइन, जेनजी भनेको एउटा आधार हो, एउटा चाहिँ परिवर्तनको एउटा नारा पनि भनौँ, त्यो खालि मान्छेसँग यो एज ग्रुपसँग नजोडौँ, त्यसको पनि आफ्नो आफ्नो सोच छ। जेनजी भनेको तपाईँ पनि हुन सक्नुहुन्छ, त्यो त्यसमा पर्नुहुन्छ, तपाईँ पनि पर्न सक्नुहुन्छ। जेनजी भनेको त्यो एज ग्रुप हो, त्यो बाँडेकै हुन्छ, जेनेरेसन वाइज डिस्ट्रिब्युसन छ। त्यसले गर्दा मलाई के लाग्छ भने तपाईँले भनेअनुसार यो रासोपालाई फाइदा भयो कि रासोपालाई नोक्सान भयो भन्ने प्रश्न धेरै मिडियामा अनि त्यो समाजमा र क्षेत्रमा जाँदा पनि अब नेपालभरि न भनौँ न छ, तर यसमा फाइदा नोक्सानको कुरा पटक्कै छैन। फाइदा नोक्सान कहाँ हुन्छ भने जेनजीको को नेता आएर प्रधानमन्त्री भयो भन्ने फाइदा त्यहाँ हुन्छ। रासोपाको को मान्छे चाहिँ कतिजना मान्छे त्यो दिन चाहिँ जेलमा गए अथवा को मान्छे चाहिँ बाहिर थियो, एउटा रवि लामिछाने, एउटा रवि लामिछाने, एउटा रवि लामिछानेलाई लिएर यसलाई चाहिँ अर्कै मोडमा लैजाने, एउटा पार्टीप्रति एउटा परिवर्तनको नाराप्रति। तपाईँसँग संसदमा 2/3 बहुमत छ, फाइदा कसको, फाइदा कसले लियो? एउटा रासोपा त त्यो सिनमा थिएन नि, रवि लामिछाने त भित्र थिए, उनी जेलमा थिए, अहिले पनि जेलमा छन्। जेलमा कतिजना भागे, अब के रवि लामिछानेको कहीँ तपाईँले देखाइदिनुहुन्छ त्यो पार्टी सभापति हुन्। म रवि लामिछाने भाग्दा चाहिँ सबैजना त्यो उनकै पछाडि भागेछन् भन्ने छैन, उनी बाहिर आएछन्, जनता पुरै जेनजी भनौँ, अब त्यहाँ त जेनजी पनि भन्नुहुन्छ नि, किनभने तपाईँले त जेनजी आन्दोलन भन्नुभयो, अब त्यहाँ जेनजी छैनन् भन्न त्यहाँ रासोपा मान्छे छन् त, त्यो त जेनजी आन्दोलन भइरहेछ भने रासोपाको मान्छे छन् कि कुन पार्टीको छन्, त्यहाँ त विचार थियो नि त। तपाईँले नै रासोपाको मान्छेको हल्ला थियो, त्यहाँ हल्ला गर्ने चाहिँ त्यो लाखौँ लाखको भिड छ, उहाँ निस्किँदा एक्लै त मान्छे निस्केछ नि।
ल उसो भए यो तपाईँ चाहिँ अलिकति कपिलवस्तुको पनि युवा नेता भएको कारण मैले यो जेन्जी आन्दोलनलाई कपिलवस्तुसँग समेटेर पनि हेरौँ। यो जेन्जी आन्दोलनले चाहिँ कपिलवस्तुको राजनीतिक अवस्थालाई कति परिवर्तन गरिदियो, के देख्नुहुन्छ तपाईँले?
अब कपिलवस्तु हाम्रो एउटा शान्तिको सन्देश दिने जिल्ला हो। कपिलवस्तु नामै यस्तो छ कि जहाँ हामी शान्तिको स्प्रिड गर्छौँ। अनि सौभाग्यले म पनि यही जिल्लामा जन्मेँ, यही यो बुद्धको धरती भन्छौँ हामी, हैन? पछडिएको जिल्ला पनि हो, तर यसको भूगोल कस्तो छ भने यति मिक्सअप छ यो जिल्लामा, तपाईँ यो जिल्लामा जति मिक्सअप अरू कुनै पनि जिल्लामा पाउनुहुन्न। तर अरू ठाउँभन्दा पनि यो जिल्ला त्यतिखेर पनि शान्त थियो, धेरै विध्वंस, धेरै एग्रेसिभनेस भएन। हो, छुटपुट घटनाहरू भए, त्यसको चाहिँ व्यक्तिगत कुराहरू पनि होला, अब कसैले आरोप लगाउँछ के गर्छ त्यो छोडिदिनुहोस्। अहिले परिवर्तन कहाँ भएछ भने मान्छेको जुन मोटिभ थियो, मुन चुप लाएर बसेको थिए, तिनीहरू चाहिँ जागेछन्। अब मान्छे के सोचेछन् भने परिवर्तन, जेनजीले परिवर्तन गर्न भन्यो, जेनजीको राम्रो पक्ष चाहिँ जेनजीको हेर्दैनन्। अहिले हाम्रै जिल्लामा धेरै नेताहरू छन्, तिनीहरूले पनि त्यही भन्दैछन् के म चाहिँ क्षेत्रमा हुन्छु, म चाहिँ जनतासँग जोडेर राखेको मान्छे हो, म चाहिँ every day I spend my 2 to 3 hours in my areas, त्यो म चाहिँ गाउँमै जान्छु, त्यो मेरो एउटा बानी छ चुनावदेखि अहिलेसम्म। त्यो मैले के देखेँ भने परिवर्तन कहाँ भएछ भन्ने अथवा त्यो पार्टीगत रूपमा कहाँ चेन्ज भएको छ भने परिवर्तनको नारा रासोपाले दियो, अहिले परिवर्तन भएर जुन तपाईँ मानसिकता थियो नि, यो पार्टी या ठुलो छ, दुई तिहाई छ, यिनकै पछाडि लाग्नुपर्छ, केही हुन्न भनेर अहिले टोटल्ली गइसकेछ। अहिले जति जे भने पनि जनताले कसैमाथि पत्याइराखेको छैन कि।
जस्तो अब यो कपिलवस्तुमा चाहिँ अब अलिकति हुन त सबै दलहरूलाई गाह्रो छ, तथापि रासोपालाई चाहिँ अब अगाडि बढाउनको लागि कपिलवस्तुमा कति गाह्रो देख्नुहुन्छ अथवा कति सजिलो छ?
रासोपा जस्तै तपाईँको एउटा भित्रबाट तपाईँको मनमा होला सङ्गठनको कुरा आउँछ, पटक्कै हाम्रो पार्टीको सङ्गठन त्यति बलियो छैन, तर हाम्रो आधार भनेको जनता हो, भोट दिने जनता हो। सबैजना त्यही पार्टीमा आबद्ध छन् कि छैनन्, तर भोट कसलाई दिने हो, यो देशको जुन एउटा सिन क्रिएट हुन्छ त्यो भोटमा गएर अन्त्यमा परिणत हुने हो। मैले कहाँ देख्छु भने अहिले पहिलादेखि भन्दा अब विगतदेखि अहिलेको कन्डिसनमा रासोपा सबभन्दा मजबुत पार्टी भएर आउने हो। अब यो सङ्गठनमा पनि मान्छेहरू जोडिराखेछन्। जेनजीको आन्दोलनको बिचमा यताउता भयो, अलिकति मान्छे चाहिँ के भौँ के भौँ होइन, अब सबैले चाहिँ आफ्नै आफ्नै हेर्न थाले, अब हुन्छ त्यो कमी कमजोरी भयो होला। तर अहिलेको सिनारीमा राष्ट्रिय स्वतन्त्र पार्टी सबभन्दा बलियो पार्टी बन्ने बाटोमा आइसकेछ।
जस्तो यो आगामी फागुनमा निर्वाचन हुँदैछ होला, सरकारले सम्भवतः गर्ला निर्वाचन।
हजुर,
यो अवस्थामा कपिलवस्तुमा पुराना राजनैतिक दलसँग प्रतिस्पर्धा गर्नको लागि रासोपा तयार छ?
रासोपाले प्रतिस्पर्धा गर्ने होइन, जनताले या पुराना दलहरूसँग प्रतिस्पर्धा गर्ने हो। अबको जुन प्रतिस्पर्धा हुन्छ, जुन प्रतिस्पर्धा शब्द छ, यो अब सिधै जनता र त्यो पुराना दलहरू जुन आफूलाई त्यो भन्छ नि, आफूलाई पुरै एग्रेसिभ मै हो भन्ने ठाने थिए, तिनीहरूसँग हुनेछ। रासोपा मात्रै लड्दैन, रासोपाले अगुवाई गर्छ, जनताले लड्ने हो।
मैले केही समय अगाडि नेकपा एमाले कपिलवस्तुका अध्यक्ष बाबुराम खनालजीसँग पनि कुराकानी गरेको थियो। उहाँले आगामी निर्वाचनमा यदि सरकारले निष्पक्ष निर्वाचन गराउन सक्यो भने एमाले निर्वाचनमा जान्छ र कपिलवस्तुमा पहिलो पार्टी बन्छ भन्नुभएको थियो। तपाईँले चाहिँ रासोपाले आगामी निर्वाचनमा कुन स्थान लिन्छ?
उहाँ अग्रज हुनुहुन्छ, म धेरै सम्मान गर्छु दाईको। उहाँलाई सम्मान गर्दै उहाँको शब्दलाई लिएर उहाँले यदि तपाईँलाई यस्तो भनेछन् भने म उहाँलाई के भन्न चाहन्छु भने, दाई परिवर्तन भन्नेको शब्द तपाईँले बुझिराख्नुहोस्। आउने निर्वाचन हुन्छ, यो फागुन 21 को जुन निर्वाचन हुने हो, त्यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी मेरो जिल्लामा मात्रै होइन, हाम्रो यो जिल्लामा मात्रै होइन, नेपालको प्रत्येक जिल्ला, यो 77 जिल्लामा फर्स्ट पार्टी हुनेछ। म चाहिँ तपाईँलाई लेखेर दिन्छु, किनभने सबैको टाइम आउँछ। तपाईँले कुनै पनि घडीमा साँचो हालिदिनुहोस् अथवा सेल हालिदिनुहोस्, एक टाइममा त्यो चाहिँ सेल बिग्रेर जान्छ कि सिद्धिन्छ। रिचार्जेबल ब्याट्री पनि लास्टमा त्यही हुने हो। अब जति जे गरे पनि विश्वासको एउटा सीमा हुन्छ, कहाँसम्म मान्छेले विश्वास गर्छ। दाइले भने अब हाम्रो बाबुरामजीको कुरा गर्नुभयो, एकदम मैले पहिले भने उहाँलाई सम्मान गर्छु अनि धेरै मित्रत्व व्यवहार छ हामीसँग, मलाई पनि रेस्पेक्ट गर्नुहुन्छ, भाइ भन्नुहुन्छ। अनि उहाँले जस्तै हुन्छ नि, अब उहाँले अस्सलाम वालेकुम भन्छन्, हाम्रो यो मधेसी भाषा पनि बडा राम्रो बोलिदिनुहुन्छ। तर जति उहाँको बोलीमा जुन मिठास र त्यो अहिले एउटा एक प्रकारको के भन्छन् हामीले त्यो कन्फिडेन्स छ नि, त्यो कन्फिडेन्स आउने चुनावमा तेस्रो चौथोमा जान्छ। तपाईँले हेर्दै जानुहोला। त्यसपछि दाइले पनि भेट्न जान्छु, तौलिए पुग्छु अनि हेरौँला।
आगामी निर्वाचनमा तपाईँ उम्मेद्वारको आकांक्षी हो?
पार्टीमा भएपछि एक टाइपको अग्रपङ्क्तिमा भएर जनताबीच जुधिराखेको कारणले मैले मेरो के विश्वास लाग्छ भने, यदि पार्टीले यदि त्यो जनताले तपाईँलाई खोज्छ भने तपाईँलाई ब्याक हुने अधिकार छैन।
तपाईँ तयार हुनुहुन्छ आगामी निर्वाचनमा यदि पार्टीले टिकट दियो भने जनताको बिचमा जान तयार हुनुहुन्छ?
म विगतमा पनि त्यही हो, अहिले पनि म त्यही भन्छु। पार्टीले आदेश गर्छ, जनताले त्यसलाई मनन गर्छन् भने म पक्कै चुनावमा उठ्ने हो। म त लड्ने मान्छे हो, म त उठ्ने मान्छे हो, म त परिवर्तन खोज्ने मान्छे हो। त्यो भएपछि त ब्याक हुने कारणै छैन, कहीँ अप्सनै छैन। अप्सन नभएपछि त अगाडि बढ्नु पर्यो नि त।
रासोपा नेतृत्वमाथि अनेकौं प्रश्न उठिरहेका छन्। यो बिचमा रासोपा नेतृत्व फेर्न आवश्यक छ कि छैन तपाईँको विचारमा?
नेतृत्व के हुन्छ भने जब नेतृत्व बिग्रिन्छ त्यहाँ चेन्ज गर्न आवश्यक हुन्छ, एकदम सही कुरा हो, गर्नुपर्छ। तर नेतृत्व बिग्रे छैन भने किन परिवर्तन गर्नु पर्यो?
तर रवि लामिछाने विगत लामो समयदेखि हिरासतमा हुनुहुन्छ। यो बीचमा उहाँ बाहिर नहुँदा सिङ्गो पार्टीलाई परिचालन गर्न पनि केही समस्या त अवश्य भएको होला। त्यो भएको कारणले भित्र भएको व्यक्तिलाई सधैँभरि राखिरहन भन्दा त बाहिर भएको व्यक्तिले नेतृत्व लिएर, सक्षम व्यक्तिले नेतृत्व लिएर पार्टीलाई अगाडि बढाउँदा राम्रो हुन्थ्यो।
गलतको साथ कहिले पनि दिनुहुन्न। हाम्रो प्रष्ट धारणा हो, नेपाली जनताको धारणा हो, हाम्रो पार्टी पङ्क्तिको धारणा हो, मेरो आफ्नो पनि धारणा हो। कुनै पनि मान्छेमा आरोप लाग्ने बित्तिकै मात्रै त्यो चाहिँ दोषी हो, जबसम्म त्यो एउटा अदालतले, उच्च अदालतले जबसम्म त्यसलाई प्रमाणित गर्दैन तबसम्म ऊ चाहिँ आरोप मात्रै हो।
होइन, उहाँलाई गलत हो, उहाँ आरोपी, अहिले त आरोपी मात्रै हो, उहाँ गलत हो भनेर पुष्टि त भएको छैन, तापनि उहाँ भित्र भइरहँदा भित्रबाट पार्टी चलाउन भन्दा बाहिरको व्यक्ति, सक्षम व्यक्ति नेतृत्वमा आएर पार्टीलाई सुव्यवस्थित रूपमा परिचालन गर्दा अझ राम्रो हुन्थ्यो। पार्टी को सङ्गठन विस्तार अथवा पार्टीलाई मजबुत बनाउन पनि सहयोग पुग्थ्यो होला।
मान्छेको विचारलाई चाहिँ थुनेर राख्न सकिन्न। उहाँ चाहिँ बाहिर भए पनि भित्र अहिले भए पनि उहाँको विचारलाई थुन्न सकिन्न। त्यसले गर्दा हाम्रो पार्टीमा पनि अहिलेको रासोपामा पनि 101 नेतृत्व छन्, इमान्दार नेतृत्व छन्। त्यसलाई चाहिँ अहिले कसैले आरोपको भरमा मात्रै परिवर्तन गरिदिने, अहिलेको नेतृत्वलाई हामीले टेस्ट कहाँ गरेछौँ त्यो पहिले भन्नु पर्यो। तपाईँले कहाँ टेस्ट गर्नुभयो, कुन आधारमा तपाईँले अहिलेको नेतृत्वलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको नेतृत्वलाई तपाईँले कसरी गलत ठान्नुहुन्छ कि चेन्जै गर्नुपर्छ? चेन्ज परिवर्तन त जहाँ हुन्छ जहाँ त बिग्रेको हुन्छ नि त। उहाँ अहिले बाहिर रवि लामिछानेले एउटा शब्द दिनुभयो, आधार दिनुभयो, उहाँ अहिले भित्र हुनुहुन्छ भनौँ न, एउटा अहिले थुनामा हुनुहुन्छ। त्यो थुनामा किन छन् त्यो पनि पार्टीले एउटा पार्टीको आधार दिने, पार्टीलाई जन्म दिने, त्यो जन्म दिने व्यक्तिलाई जबरजस्ती बिना कुनै कारणवश तपाईँले राखिदिनुहुन्छ भने अनि अर्कोलाई ल्याएर समाहित गरिदिने मेरो चाहिँ हाम्रो पार्टीको पनि यो धारणा छैन।
तर पार्टी समस्यामा परिरहँदा पार्टीको नेतृत्व अहिलेको लागि चेन्ज गरेर अर्को सक्षम नेतृत्व आउँदाखेरि त केही फरक पर्थ्यो र?
हामीले चाहिँ हाम्रो प्रष्ट धारणा छ,
त्यो त पार्टीको लागि पनि राम्रो कुरा हो त। अर्को नेतृत्व आएर पार्टीलाई अझ राम्रो सक्रिय रूपमा राम्रोसँग अगाडि बढाउँदा त पार्टीलाई नै फाइदा हुन्थ्यो।
हाम्रो प्रष्ट धारणा हो, तपाईँको पनि प्रष्ट धारणा होला। हाम्रो सबैको एउटा धारणा के हुन्छ भने इम्पोर्ट एक्सपोर्टको कुरा छ नि, आयात निर्यातको कुरा छ। हामीले यो देश बनाउनु छ भने निर्यात गर्नुपर्छ, आयात गर्नु हुँदैन। बुझ्नुभयो? हामीले जति सक्दो चाहिँ निर्यात गऱ्यौँ भने हामी एक्सपान्ड हुन्छौँ, अनि हामी भएको बिचको सबै चाहिँ आयात निर्यात गर्ने, आयात किन गर्नु पर्यो, बाहिरबाट किन लानु पर्यो? जब हाम्रो पार्टीमा त्यो सक्षम व्यक्ति छन् भने जबरजस्ती मिडियाले भने को कारणले अथवा त्यो विपक्षी पार्टीहरूको कारणले भनेर एउटा टुटफुट गराउने कारणले त्यो भन्यो भने त हुँदैन नि। हाम्रो पार्टीमा त राम्रोभन्दा राम्रो मान्छे छन्, च्यालेन्ज गर्छु।
त्यही राम्रो व्यक्तिबाट एउटालाई नेतृत्वमा ल्याउँदा के फरक पर्थ्यो?
जब पार्टी चलिरहेछ, कार्यवाहक सभापति छँदैछ नि त। हाम्रो पार्टीमा त दुईजना कार्यवाहक सभापति छन्, एकजना कार्यवाहक सभापति र दुईजना उपसभापति छन्, दुईजना ट्यालेन्ट मान्छे छन्। जो हाम्रो पार्टीको दुईजना उपसभापतिहरू अहिले जुन छन् त्यो ट्यालेन्ट, सुपर ट्यालेन्ट मान्छेहरू हुन्।
जसरी जनतामा एउटा जनताले के बुझेका छन् भन्दा पुराना तीनवटा दलको नेतृत्व पनि परिवर्तन हुँदैनन्, त्यसरी रासपा भनिएको एउटा नयाँ दलमा पनि त्यसरी नै नेतृत्व परिवर्तन गर्न डराउँछ रासपा पनि भनिरहेका छन्। अरू दललाई आरोप लगाइदिने नेतृत्व परिवर्तन भएन भनेर रासपामा पनि फेरि त्यही पुराना दलको जस्तो व्यवहार गर्ने।
हामीले चाहिँ कस्तो विडम्बना छ। रवि लामिछाने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ पार्टी हो नि त। अब पुराना दल पनि पुरानो, मान्छे पनि पुरानो, अनि त्यहाँ परिवर्तन नगर्ने अनि राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि लाग्ने, आएर फ्रन्टमा नारा लगाउने कि यो नयाँ पार्टी हो, यसले आफ्नो चाहिँ परिवर्तन गरेन। हामी त नयाँ हो नि त, हामीले के परिवर्तन, हामी त नयाँ हो, तपाईहरू पुरानो भइसकेले परिवर्तन गर्नु पर्यो, नयाँले के परिवर्तन गर्छ? परिवर्तन त अब आउने एउटा फेज आउँछ नि। तपाईँ 34 वर्षदेखि 50 वर्षदेखि तपाईँ नै हो। देशमा अहिलेको अवस्थामा कतिजना प्रधानमन्त्री छन् तपाईँ भनिदिनुहोस् त, कतिजना छन्? अनि फेरि फेरि आउने, त्यो चक्र चलाइराख्ने, अनि जेनजी आन्दोलन हुन्छ, जेनजी आन्दोलन जस्ता त कति आन्दोलन हुन्छ, कति आन्दोलन हुन्छ देशमा।
अब यो राजसभाभित्र एउटा हाम्रो यो कार्यक्रमभित्र एउटा सेगमेन्ट छ तपाईँको रोजाइमा। तपाईँको रोजाइमा डोलप्रसाद अर्याल कि स्वर्णिम वाग्ले?
दुईटै।
होइन, एउटा रोज्नुहोस्। अप्ठ्यारो पार्न खोजेको होइन, तपाईँको पर्सनल, तपाईँलाई आफूलाई नजिकबाट चिनेको अथवा तपाईँको रोजाइमा चाहिँ डोलप्रसाद अर्याल कि स्वर्णिम वाग्ले?
यो मेरो पर्सनल व्यक्तित्वमा सोध्नुभयो भने अर्को कुरा आयो।
अब पर्सनल, अभियसली पर्सनल हो यो।
यो अवश्य मेरो पर्सनल रोजाइ भन्दा पनि के हुन्छ भने पार्टीगत रूपमा हुनुपर्ने हो, तर पनि अब दुवैजनासँग मेरो प्रगाढ सम्बन्ध छ। त्यो सम्बन्धमा यहाँ आएर मैले भन्यो भने त्यहाँ चाहिँ अब यसलाई चाहिँ टर्न त्यो गुटगत कुराहरू आउँछ। त्यो गुटगत कुरा चाहिँ रासोपामा नहुनुको कारण यही हो। म चाहिँ अहिले दुवैजनालाई चुज गर्छु। त्यसमा अब नम्बर दिनु पर्यो भने म एक नम्बर अलि बढी दिनु पर्यो भने 9 नम्बर चाहिँ स्वर्णिम दाईलाई दिएँ, अनि हाम्रो के अरे डिपी दाईलाई चाहिँ 10 नम्बर दिएँ, त्यति भन्न खोजेँ।
यसपछिकोमा तपाईँले नम्बरको आधारमा छुट्याए पनि ठिक छ, तपाईँको यो पर्सनल कुरा हो। सोभिता गौतम कि डाक्टर तोसीमा कार्की?
यहाँ फेरि बडा अचम्मको क्वेसन छ, किनभने दुईजना नि आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो भ्यालुमा they both are really really the best for the nation, for the party as well. So in terms of अब दुवैजनालाई डिफ्रेन्सिएट गर्यो भने पार्टीगत रूपमा हेर्नुभयो भने, पार्टीको एउटा सिस्टममा हेर्नुभयो भने, धरातलमा हेर्नुभयो भने सोभिताजीले चाहिँ अहिले धेरै बाहिरको कुराहरू पनि गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ। हाम्रो तोसीमाजी पनि यङ हुनुहुन्छ।
अलिकति तोसीमाजी चाहिँ अलिकति खरो भएको कारणले थोरै तपाईँलाई त्यस्तो लागेको हुनसक्छ।
छैन हजुर, पक्कै छैन। तोसीमाजी पार्टीमा यो राष्ट्रिय स्वतन्त्र पार्टीमा म आबद्ध भएदेखि मैले के अब सबैसँग राम्रो सम्बन्ध भएर पनि मैले व्यक्तिगत रूपमा पनि यो चाहिँ लर्न गरेँ। त्यसमा के छ भने बाहिर चाहिँ जति जे भने पनि भित्र चाहिँ पार्टी चाहिँ हाम्रो अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश छ। त्यसले गर्दा मैले अझै चुज गर्नु पर्यो भने त्यही पहिला जस्तै हो, नम्बर दिने चाहिँ त्यस्तै हो भन्दाखेरि अब
एक नम्बर कसलाई बढी दिनुहुन्छ,
अहिलेको परिप्रेक्ष्यमा भन्नुभयो भने म तोसीमाजीलाई नै दिन्छु भनौँ न।
कविन्द्र बुर्लाकोटी कि विपिन कुमार आचार्य?
They both are very, very dedicated personality and I love the both of them. They are really trustable people, very friendly and very, very genuine personalities.
अब मैले तीनवटाको नाम लिँदैछु। उहाँ चाहिँ पूर्व प्रधानमन्त्री समेत रहनु भएको छ। आशा छ तपाईँले एउटालाई चाहिँ चुज गर्नुहुनेछ। शेरबहादुर देउवा, केपी शर्मा ओली कि पुष्पकमल दाहाल प्रचण्ड?
अब यसमा मैले रिजेक्ट
कार्यक्षमताको आधारमा भन्नुहोस्।
कार्यक्षमताको आधारमा भन्यो भने म डिफ्रेन्सिएट गर्न भन्यो भने बढी बोलिने केपी ओली, यदि बढी बोल्ने मान्छे चाहिँ मन पराउँछौँ भने केपी ओली, यदि तपाईँले बोल्नै नबोल्ने मान्छे, चुप लाएर मान्छे लागेको मान्छे चाहिँ मन पराउँछु भने शेरबहादुर देउबा। तर दुईटै काम गर्ने अनि बिचको बाटो हिँड्ने, काम पनि गर्ने, कामलाई इग्नोर पनि गर्ने अब्भियसली पुष्पकमल दाहाल आउनुहुन्छ। तर अहिलेको यो सिनारियोमा, अबको यो सिनारियोमा मैले के ठान्छु भने तिनीहरूले चाहिँ जुन बेला उहाँको दिन थियो उहाँहरू चाहिँ गर्नुभयो, उहाँको अब दिन चाहिँ उहाँहरूले चाहिँ नयाँ पुस्तालाई अगाडि आएर बरु चाहिँ राम्रोसित चाहिँ उनी तिनजनाले पार्टीमै राख्नुहोस्, कसै मैले चाहिँ कुनै पार्टी छोडिदिनुहोस् होइन, उहाँहरूले चाहिँ एउटा देशको लागि पहिला चाहिँ आफ्नो पार्टीको लागि गर्नुभयो होला, आफ्नो व्यक्तिको लागि गर्नुभयो होला, देशको लागि पनि गर्नुभयो, मैले चाहिँ भन्दिनँ। म चाहिँ एउटा पार्टीसँग आबद्ध थिएँ and still he is a good person. I am not here sitting, म चाहिँ यहाँ बसेर यहाँ तिनजना देशका नेतृत्व गरिसकेका मान्छेहरूलाई चाहिँ बदनाम गर्ने त्यो कुरा चाहिँ हाम्रो पार्टीले सिकाएको छैन, मेरो आफ्नो पर्सनल भ्यूले पनि दिँदैन। तपाईँले यो कुरा एकदम क्लियर पार्न चाहन्छु। त्यसले गर्दा नम्बर दिनु पर्यो भने तपाईँले सोधिराख्नु भएको छ, पटक पटक त्यही कुरा राख्नु भएको छ भने त्यसमा मैले नम्बर दिएँ। एक नम्बरमा पुष्पकमल दाहाल प्रचण्डज्यू, दुई नम्बरमा चाहिँ शेरबहादुर देउवाजी, तीन नम्बरमा हाम्रो केपी ओलीज्यू।
र अन्तिममा निकै चर्चित व्यक्तित्व बालेन शाह, हर्क साम्पाङ कि गोपी हमाल, तीनजना नै मेयर हुनुहुन्छ।
अब कार्यक्षमतामा पनि भर पर्छ, तपाईँको सोसियल मिडियाको जमाना छ, त्यसमा पनि भर पर्दो रहेछ, नयाँ सोच युवाहरूको एउटा सोचको पनि आधार छ। त्यो गर्दा चाहिँ अब तपाईँले यहाँ चाहिँ छुट्याउन खोज्नुभयो भने त्यो पनि गाह्रो कुरा हो। तर पनि अब अहिलेको मलाई मनपर्ने अब त्यो जहाँ जे भए पनि Balen is a good person. He whatever his motive, whatever his back, who is supporting him, I don't care. एउटा देशको नागरिक भएर म एउटा दलमा आबद्ध छु, त्यसको आफ्नो विचार होला होइन, तर पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राम्रो काम गर्नुभएको छ, हर्क साम्पाङले पनि राम्रो काम गर्नुभएको छ, गोपी हमालजी चाहिँ त्यति चर्चित नभए पनि काम चाहिँ उहाँले राम्रै गर्नुभएको छ। भन्दाखेरि यो जुन स्वतन्त्रको लहर छ नि, अब पार्टीमा पनि परिवर्तित भइसकेछ, अब तपाईँले आफै हेर्नु भएको छ होइन, त्यो कोही आइसकेछन्, कोही बनाइसकेछन्, कोही अब बनाउँदैछन् होइन। अब यहाँ चाहिँ सबैले भत्केको घर बनाउने हो भनेर आउँदैछन्, त्यसले गर्दा still I like the Balen Shah.
Okay, अब चाहिँ थोरै राजनीतिक कुरालाई विश्राम गरेर तपाईँको यो व्यावसायिक जीवनको पनि कुरा गरौँ। तपाईँ साँच्चै भन्दा म गलत छैन भने तपाईँ अहिले करोडौँको मालिक पनि हुनुहुन्छ। यसले गर्दा तपाईँ साँच्चीकै कपिलवस्तुको युवाहरूको लागि एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। तपाईँको मैले सुनेको अहिले करोडौँको एउटा बिजनेस छ, त्यो चाहिँ नेपालमा भन्दा बढी विदेशतिर नै यसको चाहिँ व्यापार हुन्छ। खास के को व्यापार गर्दै हुनुहुन्छ, के को बिजनेस छ तपाईँको?
यस्तो छ, म चाहिँ अब एउटा एमबिए ग्रेजुएट, अनि मेरो जुन पारिवारिक एउटा भनौँ न पारिवारिक जुन ब्याकग्राउन्ड छ, त्यो फ्यामिली ब्याकग्राउन्ड छ, त्यसमा चाहिँ मेरो बुवा हजुरबुवा कसैले राजनीति गर्नुभएको थिएन, अनि कसैले चाहिँ उद्योग लगाउने यस्तो कुराहरू पनि थिएन। म चाहिँ चाइना बसेँ, धेरै वर्ष चाइना बसेर आइयो होइन।
चाइना के को लागि जानुभएको थियो?
म चाइना चाहिँ स्टार्टिङ मैले कतारमा एउटा मल्टिनेसनल कम्पनीमा जोइन गरेको, त्यसपछि त्यहाँबाट सिधै चाइना गएको हो। अनि चाइनामा
भनेको वैदेशिक रोजगारको लागि कतार पुग्नुभयो, त्यसैदेखि चाइना जानु।
त्यसैदेखि त्यहाँ चाइना गएँ। चाइनामा अब काम गर्दा गर्दै त्यहाँ पनि काम गरियो होइन, अनि त्यो कम्पनीकै लागि काम गरियो। अनि त्यसपछि मैले रिजाइन गरेर आफ्नै कम्पनी चाहिँ लन्च गरेर इम्पोर्ट एक्सपोर्ट गरेँ। त्यसपछि एनआरएनमा पनि आबद्ध भएँ, दुई कार्यकाल चाहिँ एनआरएनको चाइनाको सदस्य भएर पनि काम गरियो। अनि कोभिडले चाहिँ नयाँ एउटा सिचुएसन क्रिएट गर्यो। त्यो कोभिडको बेला आउँदा अनि त्यसपछि फर्कन पाइएन, धेरै कुरा चाहिँ बिग्रेको थियो। अनि त्यसले गर्दा चाहिँ नेपालमै केही गरौँ भन्ने मनसायले गर्दा त्यो मैले एउटा सानो, तपाईँले करोडौँ त भन्नुभयो, तर करोडौँको कुरा त्यहाँ छैन। त्यहाँ चाहिँ मेरो के हो भने यो देशलाई केही गरौँ, त्यो हाम्रो क्षेत्रलाई केही गरौँ भन्ने मेरो मनसाय थियो। करोडौँ कमाउन चाहिँ विदेश पनि कमाइरहेको होइन। अहिले पनि बाहिर बस्यो भने कमाइन्छ होइन। तर
तपाईँले नेपालमा चाहिँ कोभिड पछि व्यावसायिक यात्रा सुरु गर्नुभयो, यहाँ व्यवसाय सुरु गर्नुभयो कोभिड पछि
कोभिडको ठ्याक्कै सुरु हुनुभन्दा मलाई लाग्छ एराउन्ड इयर्स ब्याक एक वर्ष भइसकेको थियो, मैले चाहिँ एउटा उद्योग स्थापना गरिसकेको थिएँ। त्यो जुन उद्योग हो त्यो नेपालको परिप्रेक्ष्यमा एक प्रकारको युनिक खाले चाहिँ म चाहिँ निडल्स, निटिङ निडल्स बनाउँछु अनि 100% एक्सपोर्ट छ। अनि at this moment it's a distribution around 83 countries around the world. अनि त्यो मेन हब चाहिँ युएस नै हो। मेरो मेन के थियो भने तपाईँले अब उद्योगको कुरा गर्नुभयो, त्यहाँ चाहिँ पैसाभन्दा बढी पनि नेपाललाई कसरी चिनाउने, मेरो क्षेत्रलाई कसरी देखाउने, मेरो क्षेत्रमा महिलालाई कसरी 2, 4, 10, 20, 100 जनालाई रोजगारी कसरी हुन्छ भन्ने मेरो एउटा पहिल्यैदेखि चाहना थियो।
करिब 250-300 जनालाई रोजगार दिँदै हुनुहुन्छ अरे।
हजुर हो, त्यसमा 60% महिला छिन्। अनि यो कार्य मेरो लागि मेड इन नेपाल एउटा शब्द जुन छ नि, अब 83वटा देशमा म चाहिँ एउटा गाउँमा बसेको मान्छेले, म आफू विदेश बसेँ होला तर मेरो आमा मेरो सबैजना त्यही गाउँमै बस्नुहुन्छ, कृष्णनगरकै गाउँमा।
यो तपाईँको यो उद्योग चाहिँ कहाँ छ, यसको लोकेसन पनि भनिदिनु।
हजुर, यो कृष्णनगरको वडा नम्बर 3 मा रहेछ। अनि यो अब एराउन्ड 7 वर्ष भइसक्यो होइन। अनि अहिले पनि ठिक ठिकै छ, अब चलिरहेछ। तर रोजगारीको परिप्रेक्ष्यमा त्यो क्षेत्रमा चाहिँ एउटा नमुना नै भएर अहिले त्यो अलिकति फेमस नै भएको छ त्यो भनौँ न। तर तपाईँको यो करोडौँको कम्पनी छ भन्ने म चाहिँ त्यसमा चाहिँ तपाईँको यो एग्री छैन, किनभने त्यहाँ मैले खोलेको चाहिँ त्यो पैसाको मोटिभै थिएन। पैसा कमाउने मेरो आफ्नै मेरो भाइ कतारको रक्षा मन्त्रालयमा काम गर्ने मेरो भाइ, मेरो साखै ठुला दाई, मेरो अहिलेको मुस्लिम आयोगको माननीय सदस्य पनि हुनुहुन्छ। अब म आफै उद्योगी, मलाई चाहिँ करोडौँको कुरा थिएन। मैले चाहिँ त्यो क्षेत्रलाई, त्यहाँका बासिन्दालाई त्यहाँ केही 100-200 जनालाई रोजगारी दिन सक्यो भने यो क्षेत्रको केही केही परिवर्तन हुन्छ कि भन्ने थियो। अनि त्यसमा म कहीँ न कहीँ सफल पक्कै भएछु।
तपाईँको अहिले चाहिँ यो कुरा मैले गरिरहँदा यो चाहिँ एउटा यहाँका युवाहरूको लागि पनि एउटा प्रेरणा पनि मिल्छ। अहिले कति कमाउँदै हुनुहुन्छ, तपाईँको यो मासिक वार्षिक आम्दानी के कति छ, त्यो खुलाउन मिल्छ?
यस्तो छ। अब यो हाम्रो के छ भन्दाखेरि अहिलेको जुन कम्पिटिसनको जमाना छ, अब यसमा कति कमाइन्छ, कतिको टर्नओभर छ, कतिको भइरहेछ, सो म यहाँ नखुलाउँ। तर पनि बाँच्ने आधार छ। म आफू पनि बाँचिराखेको छु, 200 250 जनालाई पनि बाँच्ने एउटा आधार दिएछु। त्यो अहिलेको कमाइ भनेको यही हो।
युवाले पनि कपिलवस्तुमै नेपालमै पनि केही गर्न सकिन्छ।
100% गर्न सकिन्छ, 100%। म चाहिँ त्यसमा चाहिँ म एकदम अडिग छु। म तपाईँलाई के भन्छु भने मेरै क्षेत्रका नेताहरू, मेरै आफ्नै क्षेत्रका नेताहरूलाई पनि मैले भनेछु, हामी के गरौँ भने तपाईँले दुईटा सानो फ्याक्ट्री लगाउनुहोस्, तपाईँले एउटा फ्याक्ट्री लगाउनुहोस्, हामी 7-8 जना नेताहरू छौँ जसले चाहिँ एक्टिभली पोलिटिक्समा लागेछौँ, जनताको बिचमा जान्छौँ भन्ने छ नि, चुनाव लड्ने बेला आउँछौँ भन्ने अर्को कुरा होला। तर नाम चाहिँ क्षेत्रमा यही 4-5 जना 8 जनाले लड्ने हो रे चुनाव भन्ने अलि माथिल्लो तहमा छन्। मैले के भनेछु भने तपाईँ हामी मिलौँ, तपाईँले एउटा मैले एउटा लगाएछु, मैले अर्को पनि ट्राई गर्छु, एउटा अझै थप्छु, तपाईँ एउटा लगाउनुहोस्, तपाईँले एउटा लगाउनुहोस्। यदि हामी 7-8 जना मिलेर 7-8 जना त्यही नेताहरू अब लिडरहरू भनौँ न, अलि नेतृत्व गर्ने जनताको बिच लगाउँ, हामीले गर्दाखेरि मैले यदि 250 300 जनालाई रोजगारी दिन्छु भने 200 जनालाई तपाईँले दिनुहोस्, 8 तिरिक 24 भयो नि त। अनि त 2400 परिवारलाई भन्न त सजिलो हुन्छ नि। अब एउटा मेरै फ्याक्ट्रीबाट कोही यस्तो छन् कि तपाईँको मन्थली स्यालेरी छ, त्यही मन्थलीमा 25,000 30,000 पनि कमाउँछन्। मिनिमम स्यालेरी जति सरकारले तोकेको छ त्यो आधारमा हामी स्यालेरी पनि दिइरहेछौँ। 8 घन्टाको ड्युटी छ, 8 घन्टा पछि 1 मिनट काम बढी हुन्छ भने त्यसको के अरे ओभर टाइम छ, मेडिकल चेकअप गराउँछौँ हामी, एकदम इन्भाइरोमेन्ट, क्लिन इन्भाइरोमेन्ट दिएछौँ। एउटा कुरा चाहिँ मेरो फ्याक्ट्रीमा एउटा कुरा चाहिँ जुन चाहिँ नेपालभरि म च्यालेन्ज गर्छु, तपाईँले देख्न सक्नुहुन्छ, त्यो के छ भने म एउटा मुस्लिम समाजबाट होला, तर म कुनै धर्मसँग नजोडेर मेरो फ्याक्ट्रीमा तपाईँ आउनुभयो भने तपाईँ न त्यहाँ, म एउटा मुस्लिम समाजबाट छु नि त, त्यहाँ न मक्का मदिनाको अथवा कुनै मस्जिदको तपाईँले एउटा फोटो देख्न सक्नुहुन्छ, न कुनै अर्को धर्मको। मेरो इम्बार्क इन्टरनेसनल मेरो कम्पनीको नाम, त्यसमा त्यसको गेटमा छिर्ने बित्तिकै त्यहाँ धर्म जाति चाहिँ हुँदैन, त्यहाँ चाहिँ only work and the humanity.
तपाईँको त्यो उद्योगमा पनि आएर एकपटक कुरा गर्न पाइयोस्, त्यो समय तपाईँहरूले पनि हामीलाई मिलाइदिनु होला। हामी अन्तिममा पाइन्छौँ। अन्तिममा कपिलवस्तु किन पछाडि पर्यो
पछाडि पर्यो,
त्यस्तो लाग्दैन? यही हामी सँगै सटेको रूपन्देही धेरै अगाडि गइरहँदा कपिलवस्तु किन पछाडि पर्यो र यसको समृद्धिको लागि के गर्नु पर्ला?
पछाडि पर्यो भन्ने शब्दलाई तपाईँले क्वेसन गर्नुभयो, किन पारियो भन्ने तपाईँले आज क्वेसन गर्नुपर्ने, तपाईँले उल्टो प्रश्न गरिदिनु भएको छ। कपिलवस्तु किन पछाडि पर्यो भन्ने शब्द अर्को हो, किन पारियो यसलाई चाहिँ कपिलवस्तुलाई पछाडि पारिएको छ। किनभने यदि यो क्षेत्रमा एउटा हाम्रो कपिलवस्तुमा एउटा उच्च स्तरको युनिभर्सिटी भइदियो, कुनै उच्च स्तरको, यसलाई कपिलवस्तुलाई त मैले के भनिदिएँ भने यसलाई चाहिँ कपिलवस्तुमा यति छ कि यसलाई चाहिँ एजुकेसनको हब बनाइदिउँ, बन्ने क्षमता छ, तर बनिएन। पछाडि परेको होइन, पछाडि पारिएको हो। किनभने दास प्रथा जुन छ नि, यो शब्द चाहिँ जबसम्म यो दास प्रथा भन्ने शब्द, बाबु भैयावाद भन्ने शब्द हाम्रो यो बुकबाट चाहिँ मेटिन्न, तबसम्म यो पछाडि परिराखेको हुन्छ। यसलाई पछाडि पारिएको हो। आज म फेरि रिपिट गर्दैछु तपाईँलाई, एउटा तपाईँ यङ पत्रकार हुनुहुन्छ, तपाईँसँग धेरै मान्छेसँग इन्टरभ्यू गर्ने क्षमता होला, गर्नुहुन्छ होला होइन, तर पनि आज म तपाईँलाई एउटा कुरा क्लियर गरिदिन्छु भने कपिलवस्तु पछडिएको होइन, पछाडि पारिएको हो।
यसको समृद्धिको लागि अथवा यसको विकासको लागि के गर्न आवश्यक छ?
सिम्पल वे, एकदम सिम्पल। यहाँका नेतृत्वले, सबै नेतृत्वले, चाहे त्यो जितेको नेतृत्व होस्, उपविजेता नेतृत्व होस्, सबै पार्टीका दलमा आबद्ध भएका नेताहरू हुन् जसले लिड गरिरहेछन्, एक हुनु पर्यो। समृद्धिको लागि एक हुने, चुनावको बेला हामी आफ्नो आफ्नो झन्डा लिएर जनतामा जाने, तर 5 वर्ष चाहिँ पुरै त्यो काम नगर्ने, 4.5 वर्ष, 3 महिना 4 महिना मात्रै काम गर्ने पार्टीको लागि, अरू काम चाहिँ जनताको लागि गर्ने भनेर यो क्षेत्रको विकास हुन्छ। मैले के भन्न चाहन्छु भने तपाईँको माध्यमबाट आज भन्छु, ल्याउँ जुटौँ। म चाहिँ यो कुरा चाहिँ मैले आफ्नो पार्टीमा, अहिलेको आबद्ध मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च नेतृत्वमा मैले यो पुर्याएको छु। यदि म कुनै त्यस्तो ठाउँमा जहाँ जनताले मलाई त्यो सेलेक्ट गरेर अथवा जनताले मलाई चुनेर त्यो ठाउँमा पुर्याउँछ भने मेरो फर्स्ट प्रायोरिटी के हुन्छ भन्दाखेरि कपिलवस्तुलाई एजुकेसनको हब बनाउँछु। यदि एजुकेसन अरू जिल्लाबाट कपिलवस्तुमा पढ्न आउनुपर्छ, कपिलवस्तुका मान्छे चाहिँ रूपन्देहीमा, काठमाडौँमा, विराटनगर, भैरवा जानु पर्दैन, त्यो चाहिँ हामीले रोक्नेछौँ। यदि हामी त्यो गर्न सक्यौँ भने म तपाईँले एकदम क्लियर भन्छु, केही गर्नै पर्दैन। कपिलवस्तुलाई शिक्षाको केन्द्र बनाइदिउँ, सबै जुटौँ, रहेको स्कुल अहिले भइराखेको स्कुलहरूलाई पुरै रिकन्स्ट्रक्चर गरौँ, त्यसलाई सुविधा सम्पन्न गरौँ, रोड चाहिँ हुनु पर्यो, त्यहाँसम्म रोड दिउँ, पानीको व्यवस्था गरिदिउँ, त्यसलाई चाहिँ सफा राम्रो स्कुल बनाऊँ। त्यसपछि जुन राजनीतिकरणबाट टिचरहरू छन् तिनीहरूलाई जबरजस्ती निकालिदिउँ। राजनीतिकरण गर्ने कसैलाई जनताले, हाम्रो क्षेत्रका नेताले र जनताले मिलेर तिनीहरूलाई विस्थापित गर्नुपर्छ। राजनीतिमा टिचरहरूको संलग्नता हुनु हुँदैन। त्यसपछि मेरो एउटा कारण छ, जस्तै अरू हामीलाई के चाहियो जनतालाई, यो किसानको कुरा छ, हाम्रो किसानको क्षेत्र हो। तपाईँलाई म भन्छु भने अहिले केही दिन पछिको कुरा हो, तपाईँले हेर्नुभयो होला, हामीले चाहिँ खादको लागि रोएको देखेछु कि जनतालाई बाटोमा उभिएर बिचरा बसेर रोइराखेको मान्छेलाई म आफै गाडी ड्राइभ गरिराखेको छेउमा हेरेछु भने के भयो भनेर, मलाई त केही आफत पर्यो भनेर भैया खादुवे नै मिला भनेर रोइराखेको किसान मैले देखेछु। तिनीहरू त्यो हाम्रो क्षेत्रको, हाम्रो यो देशको जनता होइनन्, नागरिक होइनन्। अनि चुनावको बेला चाहिँ नारा लगाउने, पार्टीको झन्डा लिएर हिँड्ने, नजिक आउने बेला, अनि त्यसपछि हामी किन बनाउन सक्दैनौँ? त्यो तिनीहरूको खादको व्यवस्था किन भएन? म भन्छु यो क्षेत्रलाई बनाउनु छ भने एउटा दुईटा कारण मात्रै चाहिन्छ। तपाईँ स्वास्थ्यको कुरा गर्नुहुन्छ, ए स्वास्थ्यको कुरा गाह्रो भयो, ल हस्पिटल छ, ए त्यत्रो लुम्बिनी अञ्चल अस्पताल छ रे, के अरे हाम्रो प्रादेशिक अस्पताल छ भन्छन्, फेसिलिटी छैन। जानुभयो भने औषधि बाहिरबाट ल्याउनुपर्छ, डाक्टर चाहिँ कहाँ छन् कहाँ छन्, भिड हेर्नुभयो भने त बिचरा त्यो डाक्टरले 50 जनालाई हेर्ने डाक्टरले 300 बिरामीलाई हेर्नुपर्ने स्थिति छ। त्यसले गर्दा एट the last म तपाईँले यही भन्छु, यो क्षेत्रलाई बनाउनु छ भने अडिग भौँ, सबैजना मिलेर हामीले चाहिँ यसलाई कपिलवस्तुलाई एजुकेसनको हब बनाऊ, उच्च शिक्षादेखि त्यो तलको शिक्षादेखि उच्चताको शिक्षालाई यसलाई हब बनाऊ। सबैलाई चाहिँ काठमाडौँ होइन कपिलवस्तु जाउँ, बेस्ट हुन्छ, राम्रो शिक्षा पाइन्छ, या दामी दामी स्कुलहरू कलेजहरू छन् त्यहाँ त पो रहेछ भनेर हामी गर्नु पर्यो।
र अन्तिममा मैले सोध्न छुटाएको र तपाईँलाई केही कपिलवस्तुवासीसँग भन्न मन लागेको छ भने यो जनहित अनलाइनको प्लेटफर्म तपाईँलाई।
म यो क्षेत्रको मात्रै होइन, यो जिल्लाकै, कपिलवस्तु जिल्लाकै नगरवासी जिल्लावासीलाई के भन्छु भने हामी जति जे भए पनि कुनै पनि पार्टीमा आबद्ध हुनु नराम्रो होइन, लाग्नुहोस्, त्यो पार्टीप्रति आफ्नो समर्थन राख्नुहोस्, तर जब समृद्धिको कुरा आउँछ त्यसमा चाहिँ बाँडफाँड नगर्नु, जब खुसी हुने कुरा आउँछ त्यसमा बाँडफाँड नगर्नु, सबै मिलेर गरौँ। मैले चाहिँ त्यो भन्न चाहन्छु। आउने चुनावमा चाहिँ परिवर्तनको नारा छ, परिवर्तनको नारालाई हामीले लिएर हिँडिराखेछौँ। परिवर्तन भएन भने मलाई लाग्छ फेरि त्यसैमा फर्क्नुहुन्छ भने त्यो त तपाईँको दुर्भाग्य हुनेछ। सौभाग्य अब प्राप्त भएछ, जेनजीले प्राप्त भएको सौभाग्यलाई तपाईँले दुर्भाग्यमा परिवर्तन गर्नुहुन्छ भने मिर्जा राशिद बेगले एक्लै चाहेर केही हुने छैन। समृद्धि चाहिन्छ भने आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहोस् र खालि पार्टीमा होइन, घन्टी बजाउँ र देश बनाऊ, क्षेत्र बनाऊ, जिल्ला बनाऊ भन्ने मेरो यो क्षेत्रका यो जिल्लावासीहरूलाई मेरो विनम्र अनुरोध छ।
हस्, तपाईँले जनताको आवाज बोल्नुहुनेछ। समयको लागि धन्यवाद।
धन्यवाद।
21 वर्षदेखि अनवरत सेवामा समर्पित मालिका ड्राइभिङ इन्स्टिच्युट।
मोटरसाइकल, स्कुटर र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।